ढिलो हा?
सर के गर्ने, निन्द्रामा फुटबल खेल्दै थिएँ, एक्कासी पानी पर्यो, अब गेमै रोकियो अनि ढिलो भइहाल्यो सर।
दिनको कति 10 घन्टा सुतेपछि पुग्दैन?
सर कहाँ 10 घन्टा, अब स्कुलमा 8 घन्टा, अब यहाँ ट्युसनमै 1 घन्टा, कति सुत्छु र सर? 9 घन्टा त हो नि।
त्यसलाई एक दिन भनेर हुँदैन यार, दिनकै ढिलो दिनकै ढिलो दिनकै ढिलो। म त्यसले वाक्क बनाइसक्यो। के गर्ने, अलिअलि पैसा त्यसका बाउले दिन्छन् र पढाउनै परे नत्र त मान्छे त काम नकाजको फेरि पास पनि हुने होइन जिन्दगीमा। एकतिरबाट फाइदा पनि हो, सधैँ टिउसन पढ्न आइराखिदिन्छ, अर्कोतिरबाट यस्ता बेवकुफसित के कहाँ गयो होला अहिलेसम्म।
Welcome sir.
त दिनकै ढिलो किन ढिलो आज?
सर मैले त्यहाँ एउटा साइन बोर्ड देखेको थिएँ कि सर, त्यही भएर ढिलो भयो।
साइनबोर्ड देखेर ढिलो हुन्छ?
सर त्यहाँ लेखेको थियो कि स्कुल एरिया हो, बिस्तारै जानु होला, अनि म सुस्ती सुस्ती आएँ।
अब कुरा ल ल गर पढ। हिजो दिएको गरेर आइस, कहिले गर्ने भएन जिन्दगीमा तैँले है, सधैँभरि दुई कक्षामै बस्ने होस्। ओ बच्चा, एउटा माछाको आँखा छैन, एउटा फिस छ, त्यसको आँखा छैन भने त्यसलाई के भनेर बोलाउने होला सोच त। What do you call a fish which doesn't have a eye? ओए, 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8। थाहा छ मल्टिप्लिकेसन टेबल? थाहा छ नि होइन? ल अब 4 2 जा भन् त।
सर पनि टुको टेबल पढाउनुहुन्छ नि, फोको सोध्नुहुन्छ। कहाँ सर पनि।
तँलाई आउँछ चाहिँ के? यो सोधिने आउँदैन, त्यो सोधिने आउँदैन, कदेखि ग्यासम्म आउँछ?
कतिदेखि क्या सर?
तँलाई बजिया पुरै भन्न आउँदैन, पुरै भन्न।
त्यो त बच्चामै पढेको हो नि सर, उही बेला लेखेको, अब गइसक्यो, उहिलेको कुरा खुलेर गइसक्यो सर। अब
ल ल, मेरो आज अन्धै जाने काम छ, घर जा।
हुन्छ सर।
ओइ सुन त,
हजुर सर।
तेरो बालाई भोलि राम्ररी यहाँ फी तिर्ने टाइममा भन्दै है, भोलि 6000 बोकेर आइज नि।
हस् सर। हस् सर।